लाइटिङको सिस्टम भयो भने चाहिँ होइन। हामी चाहिँ पेटी पुगेन गाइस, पेटी। घट्टे खोला, घट्टे खोला। कहाँबाट? यहाँबाट माथि चाहिँ धम्पुस जाने, अनि यहाँबाट उता ल घट्टे खोलाबाट हिँड्यौँ है गाइज हामी। ए, सबैजना घान्द्रुक है गाइज। फुल मजा आइरहेछ गाइज।
प्रतिभाले बसेको है, हेर्नुहोस् खतरा बस्नु भएको। अङ्कितहरू चाहिँ हामी सबैजना आयौँ है गाइज। यो ठाउँ कुन हो? यो ठाउँ ठाउँ अरे। ल रात पर्न आँटेको छ है गाइज, जताततै कुहिरोले ढाकेको छ।
बल्ल बल्ल भेटेछ क्या हो अलिअलि हावाले।
कुन ठाउँ हो यो?
ए जिग्री यार।
एकचोटि गाइज, केटा एकचोटि कि एकचोटि ल
फेरि है, फेरि है, ओ कुशल है, फेरि।
कुशल एकचोटि लगाइरहेछ।
एकदम रमाइलो।
ल हाम्रो कुशल सर,
यो त नलगाम यार।
हाम्रो कमल दाई, हाम्रो हामी कहाँ हिँडेको रे? घान्द्रुक।
हामी चाहिँ घान्द्रुक जाँदैछौँ है गाइज।
घान्द्रुक है, सबै व्यवस्थाको साथ हिँडे हम।
ए गाइस,
रमाइलो। ल हामी चाहिँ रमाइलो गर्न हिँड्यौँ, बाइक छक्का छक्क। बाइक है, यो चाहिँ अङ्कितको बाइक है, यो अङ्कितको बाइक हो, यो सन्तोषको बाइक, यो सूर्य सर, सूर्य सुजन थापाको बाइक हो, यो चाहिँ हाम्रो गोर्दाइले चलाउने दुईटा चढ्ने बाइक हो, यो चाहिँ एमटी कुशल आलेको बाइक हो, यो चाहिँ रोशन थापाको बाइक है, रोशन थापा चाहिँ रोशन थापाको म र कमल दाई हिँडे हम हाम्रो यो बाइकमा, रमाइलो छ एकदम।
यहाँ ब्याङ्कको मान्छेकै पैसा उठाउन आएको यो चाहिँ रोशन थापाको।
ल
हिँड हिँड
हिँड्न सूर्य।
हामीलाई यहाँदेखि करिब 1.5 घन्टा लाग्नेछ अझै घान्द्रुक पुग्नको लागि। लगभग रात्रिकालीन सुरु भइसकेको छ है गाइज।
के बेचेको त्यो भाइले करेला? हामी चाहिँ अहिले हराउँदैछौँ है गाइस, कहाँ छ भन्ने कुरा हामी आफूलाई थाहा छैन।
यहाँ त घान्द्रुक भन्यो भने अँ भनिदिन्छ मेरो हाम्रो त यार। त्यो गाउँ त आयो त यार, हरिक गाउँ त होइन।
कुन गाउँ हो यो?
सोध्ने हो।
कुन गाउँ हो नि यो? कुन गाउँ हो? ए ल ल धन्यवाद।
कुन गाउँ रे? कुन गाउँ रे?
एकचोटि सोधौँ है। मासतिर पहाड, तलतिर गाउँ छ है गाइस, बाक्लो बस्ती छ, एकदमै बाक्लो बस्ती रहेछ यहाँ चाहिँ।
ओ सूर्य, सूर्य
बाटो अलिकति बाटो होला। घान्द्रुक आइपुग्यौँ है गाइस हामी। रात्रिकालीनमा देखेको दृश्य घान्द्रुकको देख्न सक्नुहुन्छ गाइस। के भयो? फसेको?
आइज हामी छिरौँ त।
ओ हेलो, आउनु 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 आउनु। यहाँ फस्यो है गाइस, ट्राफिक जाम भयो।
भिडियो मात्रै। ओ वरिपरि
ल्या अर्को को छ र?
यो त आइसकेछ त यता।
पछाडि हुन्छ क्या। बाटो चाहिँ चिप्लो रहेछ है गाइस घान्द्रुक पुग्ने बेलामा। हामी चाहिँ अब करिब करिब पुग्न लाग्यौँ है। 15 मिनटको 15 मिनटको डिस्टेन्स छ यहाँदेखि त्यो पारी देखेको। यही हो गाइज, यही हो गाइज घान्द्रुक। मेरो मन उडायो बतासैले। हामी चाहिँ घान्द्रुक पुग्यौँ है गाइज, सबैजना घान्द्रुकमा आउनेछन्। ल जति पनि आएछन् सबै घान्द्रुकमा घुम्न आएछन् है गाइज। ल फाइनली गाइजहरू आइपुग्यो है। रात्रिकालीनमा देखिएको घान्द्रुकको दृश्य गाइज। घान्द्रुकतिर घान्द्रुक घुम्दैछौँ है हामी। रातिमा देखिएको दृश्य। अझ कति माथि हो, जति माथि हिँड्यो त्यति माथि छ त हौ। ओहो थकाइ लागिसक्यो त, हिँड्नै सकेन। केटा हो कस्तो लागिरहेछ?
एकदम राम्रो दामी।
रिग्रेट त भएको छैन नि केटा हो?
हामीलाई त किन रिग्रेट हुने हो र केटाहरूलाई चाहिँ?
हुन त्यो न हुन त्यो को को छ तिमीहरूलाई आऊ भन्दा आएनौ के अरे?
वाउ कस्तो दामी।
कति नै माथि जानु लाग्छ रे।
माथि टपमा पुगौँ न। जति हिँड्यो त्यति माथि छ है गाइस। यसो लागिरहेछ कि यसरी नै हामी माथि जाने हो भने पासाङ लामो शेर्पालाई चाहिँ जित्छौँ होला हिमाल चढेर। ल ल हिँड केटा अगाडि। एकदमै उकालो रहेछ है गाइस। थाक्यौँ हिँड्दा हिँड्दा, थारै छ त सबै हाम्रो केटाहरू नै गाइस। पुरा घरहरू चाहिँ जोडिएको छ है केटा, ढुङ्गै ढुङ्गाको घर। हामी चाहिँ योभन्दा तलबाट आएको हिँडेर। फाइनली हामी पुग्यौँ है हाम्रो डेस्टिनेसनमा।
नाग्ने हो, यताबाट हो कि माथिबाट?
रमाइलो गर्दै हुनुहुन्छ है।
कुन लज भनेको र? यो हो।
हामी चाहिँ पुग्यौँ है गाइस। ल
कुशल, कुशल।
अघि 1 लाख पुग्यो नि, यहाँ 1.5 लाख।
बिजोग रमाइलो भयो त, होटलै पाएन के यार।
पाउँछ पाउँछ के त हो, पाउँछ।
यस्तो भयो कि अब म आउँछु भनेर अब सबै आएछ घान्द्रुकमा, त्यही भएर अनि पछि मलाई चाहिँ भएन कि रुम त सेलिब्रिटीलाई चाहिँ।
त्यही त, सेलिब्रेट।
मनोरञ्जन पनि गरौँ।
ल केटाहरू जोसिसके।
हट।
भ्याकुटा समातन।
होइन, कति ठुलो भ्याएको त पनि।
डर लाग्छ लास्ट यार।
म धन्नै कुचेन।
ओहो, सेकुवाको लागि गाइस टिप टिप।
ए ढल्यो, ए ढल्न ढल, ए ढल्यो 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 ढल्यो, ए ढल्यो, ए ढल्यो ढल्यो।
होइन तिमीलाई जुनी जुनी भरिला। तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा, चाहेको होइन तिमीलाई जुनी जुनी भरिला। यहाँबाट त दामी आएको छ त मेरो ठाउँबाट त्यहाँ।
दामी आयो।
जाडो छल्नको लागि हामी चाहिँ अहिले गिटारबाट गीत गाउँदैछौँ है गाइस। मनोहर हाम्रो खाना आयो है गाइस, आइसक्यो गाइस, दाल पनि आयो।
दिदी।
एउटा दाले दिनु।
दाल यता पास।
दाल पुगेन कि यहाँ छ कि दाल? यो दाल कसलाई?
त्यही हो, कमल दाइलाई। गोरे मामालाई दाल। एउटा दाल मागा, एउटा दाल।
कहाँ?
गोरे मामालाई छैन, गोरे मामालाई छैन।
गोरुमालाई मासु।
ओके, गोरे दाल साथी।